दशांशको विषयमा बाइबलले के बताउँछ भन्ने कुरालाई स्पष्टसँगले हामी बाइबललाई नै खोलेर हामी हेर्नेछौँ। यहाँसँग बाइबल छ भने तपाईँले बाइबललाई अगाडि राखेर आजको वचनलाई सुन्न सक्नुहुन्छ। मैले एउटा घटनालाई सुन्दै थिएँ कि एकजना पास्टरज्यूले चाहिँ दशांशको विषयमा प्रचार गरिराख्नु भएको थिएछ। त्यही समयमा चाहिँ जुन लाजरसको मृत्यु देखेर प्रभु येशू रुनुभयो भन्ने एउटा सानो पद छ, त्यो पदलाई लिएर चाहिँ त्यो पास्टरज्यूले यसरी प्रचार गर्नुभएछ, येशू रुनुभयो भनेर प्रचार गर्नुभएछ। अनि उहाँले त्यो विश्लेषण चाहिँ यस्तो दिनुभएछ, किन भन्दाखेरि चाहिँ प्रभु येशू किन रुनुभयो भन्दाखेरि चाहिँ अब वास्तवमै लाजरसको मृत्युलाई देखेर चाहिँ प्रभु येशू रुनुभएको थियो। तर त्यो पास्टरज्यूले चाहिँ यसरी प्रचार गर्नुभएछ, तपाईँहरूले हामी विश्वासीहरूले दशांश दिएको छैनौँ, भेटी दिएको छैनौँ, त्यही कारणले गर्दाखेरि प्रभु येशू रुनुभयो भन्ने प्रचार गर्नुभएछ। यो चाहिँ रियालिटी हो, मैले भर्खरै मात्रामा सुन्नमा पाएको घटना हो। र केही दिनदेखि यता दशांश भन्ने कुरा फेसबुकमा भित्ताभरि नै हामीले भाइरल भइरहेको सायदै देखेको छौँ। धेरैले स्ट्याटसहरू पोस्ट गर्नुभएको छ, सबैले आफ्नै धारणा राख्नु भएको छ, तर कहीँ कतै यसबारे गलत प्रचार भएको समेत थाहा पाएँ मैले, जुन अघि मैले तपाईँलाई लाजरसको घटनालाई चाहिँ उल्टाएर चाहिँ विश्वासीजनहरूलाई चाहिँ डर देखाएको, त्रास देखाएको कुराहरू चाहिँ मैले तपाईँलाई सुरुमै घटना बताएँ। वास्तवमै लाजरसको मृत्यु त्यो घटनालाई देखेर चाहिँ प्रभु येशू रुनु भएको थियो, तर यहाँ दशांशसँग मोडेर प्रचार गरिरहेको ठाउँ ठाउँमा मैले सुन्नमा पाएँ। यो चाहिँ बडो दुःख लागेको छ मलाई। त्यसैले मलाई पनि केही विचार मेरो आफ्नो मैले बाइबल अध्ययन गरेको कुराहरू चाहिँ यहाँहरूलाई पस्किन मन पर्यो, प्रचार गर्नु मन पर्यो। गन्तीको पुस्तक 18 अध्यायको 21 देखि 32 अनुसार पछिल्लो पटक लेबीहरूलाई कनान देशमा भूमि नदिई उनीहरूको सेवा बापत इजरायलीहरूको दशांश दिन परमेश्वरले आज्ञा दिनुभएको थियो। पुरानो करार अनुसार दशांश किन दिइन्थ्यो भन्दा लेबीहरूलाई सहायता गर्न। गन्तीको पुस्तक 18 अध्यायको 21 र 24 हेर्छौँ भने चाडपर्व मनाउनका लागि व्यवस्थाको पुस्तक 14 अध्यायको 22 देखि 27 हेर्छौँ भने र गरिबीहरूलाई सहायता गर्न व्यवस्थाको पुस्तक 14 अध्यायको 28 देखि 29। दशांश मोसाको पालादेखि नै व्यवस्था पालनभित्र पर्दथ्यो र सबै इजरायलीहरूले दिनु पर्दथ्यो। पुरानो करार अनुसार वास्तवमै दशांश नदिनु भनेको परमेश्वरलाई लुट्नु वा पाप गर्नु थियो। तर अब हामी नयाँ करारमा काहीँ पनि दशांश दिनुपर्छ भनेर आज्ञा दिएको हामी पाउँदैनौँ, कारण ख्रिस्ट येशूले व्यवस्थालाई पुरा गरी नयाँ व्यवस्था दिनुभयो। हामीले मत्तीको पुस्तक 5 अध्यायको 17 पदलाई हेर्छौँ भने, तर हिजो आज विश्वासीहरूलाई तर्साएर जबरजस्ती दशांश दिनुपर्छ भनेर प्रचार गरेको थुप्रै ठाउँहरूमा मैले पनि देखेको छु। झन् नेपालमा एउटा पास्टरले त दशांश नदिने नरक जान्छ भनेर पनि प्रचार गरेको पाएँ, जुन गलत प्रचार हो। यस्तो दबावको कारणले गर्दाखेरि विश्वासी जनहरूमा एक प्रकारको समस्या छ। मेरो प्रिय पास्टर अगुवाजनहरू, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, कसैलाई दबाव नदिउँ। तर हामीले पटक पटक नरकको त्रास देखाएर, डर देखाएर, कसैलाई तपाईँ श्रापित हो भन्ने कुराको प्रचार गरेर चाहिँ मेरो प्रियहरू, त्यो चाहिँ बिब्लिकल सिद्धान्त होइन, बाइबलिक सिद्धान्त होइन। त्यसले मण्डलीको विश्वासीको जीवनमा, आत्मिक जीवनमा ठुलो समस्यालाई लिएर आउन सक्छ।